दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमाझ फेरि फेरि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, यतिखेर नेपाली राजनीतिमा निर्वाचन लागेको छ। 26 दिन बाँकी छन् निर्वाचन आउन। दलका नेताहरू आफ्ना निर्वाचन क्षेत्रमा केन्द्रित भएका छन्। एकले अर्कालाई सकाउने रणनीतिका साथ आरोप प्रत्यारोप लगाइरहेका छन् र मतदातालाई रिझाउन। यसबारेमा जानकारी दिनेछौँ। राजसभाका नेताका गाडीले ठक्कर दिँदा एक 40 वर्षीय 4 वर्षीय बालिकाको मृत्यु भएको छ भने बैतडीमा जन्ती बोकेको बस दुर्घटना हुँदा 8 जनाको मृत्यु, 40 जनाभन्दा अगाडि घाइतेको अवस्था आजको अपडेटमा दिनेछौँ। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन अघि चारवटै सुरक्षा निकायले मातहतका कर्मचारीलाई राजीनामा दिन र बिदा बस्न रोक लगाएका छन्। 21 फागुनका लागि तय भएको निर्वाचन सुरक्षामा खटिनुपर्ने भएपछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले आन्तरिक परिपत्र गर्दै राजीनामा र घर बिदामा बस्न रोक लगाएका हुन्। सशस्त्रले विज्ञप्ति मार्फत नै निर्वाचन सम्पन्न नभएसम्मलाई राजीनामा, घर बिदा, रमाना वा सरुवा स्थगित गरिएको जनाएको छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले फौजलाई निर्वाचनमा केन्द्रित गरिसकेको जानकारी दिए। उनले निर्वाचनमा खटिसकेका कारण राजीनामा वा बिदाको सुविधा नरहेको स्पष्ट पारेका छन्। नेपाली सेना निर्वाचन सुरक्षामा खटिसकेको छ। मतदान सम्पन्न नभएसम्मलाई नियमित अवस्थामा जस्तो बिदा वा राजीनामा भन्ने नै हुँदैन। सेना बुधबार 21 भदौबाट निर्वाचन सुरक्षाका लागि सडकमा उत्रिसकेको छ। नेपाल प्रहरीका प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले चुनाव सम्पन्न नभएसम्मलाई राजीनामा र बिदामा बस्न देशभरका प्रहरीलाई रोक लगाइएको छ। निर्वाचन सुरक्षामा प्रहरी केन्द्रित भएर फिल्डमा निस्कने तयारीमा छ। अहिले निर्वाचन केन्द्रित जनशक्ति निर्वाचन सुरक्षा र अनुशिक्षण तालिममा रहेका छन्। निर्वाचन सम्पन्न नभएसम्मलाई राजीनामा र घर बिदा सुविधा लिनलाई रोक लगाइएको छ। प्रवक्ता काफ्लेका अनुसार किरिया बिदा र सुत्केरी बिदा अत्यावश्यक र भइपरि आउने परिस्थितिको हकमा त्यही अनुसार व्यवस्थापन गरिनेछ। निर्वाचन सुरक्षाका लागि 3.25 लाख भन्दा बढी सुरक्षाकर्मी परिचालन हुँदैछन्। त्यसमध्ये नेपाली सेनाले बुधबारबाट जनशक्तिलाई फिल्डमा खटाउन सुरु गरेको छ। निर्वाचनमा करिब 80,000 सेना, करिब 71,000 प्रहरी, करिब 35,000 सशस्त्र प्रहरी, करिब 2,000 राष्ट्रिय अनुसन्धान विभागका जनशक्ति खटाउने गरी निर्वाचन एकीकृत सुरक्षा कार्ययोजना बनाएको छ। कार्ययोजना अनुसार 40 दिन कार्यविधि तोकेर 1,49,090 जना निर्वाचन प्रहरी समेत भर्ना भएर नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट आधारभूत सुरक्षा अनुशिक्षण तालिम लिइरहेका छन्। अर्को साताबाट निर्वाचन प्रहरी पनि फिल्डमा खटिने भएको छ। निर्वाचन आयोगले पनि आसन्न निर्वाचनलाई लक्षित गरेर कर्मचारी सरुवा बढुवा नियुक्ति र मतदातालाई प्रभावित पार्ने सबै किसिमका निर्णय नगर्न र अत्यावश्यक भएमा आयोगको स्वीकृतिमा मात्रै गर्न सरकारलाई निर्देशन समेत दिइसकेको छ। 21 फागुनमा समानुपातिकतर्फ 110 र प्रत्यक्षतर्फ 165 सिटमा एकै चरणमा निर्वाचन हुँदैछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालुवाटार पुगेर अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीसँग दोस्रो पटक महत्त्वपूर्ण भेटवार्ता गरेका छन्। सरकारले आगामी फागुन 21 गते हुने निर्वाचन निष्पक्ष गराउन नसक्ने र पुराना दलप्रति भैरभाव राखेको आरोपका बीच ओलीले बिहिबार प्रधानमन्त्री कार्कीसँग करिब 2 घण्टा छलफल गरे। छलफलका क्रममा पनि ओलीले निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठाएको बताइएको छ। केपी शर्मा ओलीले निर्वाचनलाई भयरहित, स्वच्छ र स्वतन्त्र रूपमा बनाउन सुरक्षा चुनौती कायम रहेको भन्दै चासो व्यक्त गरेका थिए। निर्वाचन सार्ने वा हिमाली जिल्लामा दोस्रो चरणमा गर्ने विषयमा प्रधानमन्त्रीबाट आएका अभिव्यक्तिबारे समेत ओलीले चासो राखेका थिए। जवाफमा प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन सुरक्षाका लागि 80,000 सेना परिचालन भइसकेको जानकारी दिँदै निष्पक्षता र सुरक्षामा कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता जनाएका छन्। हिमाली जिल्लामा हिमपात भएमा मात्रै केही प्रभावित हुन सक्ने तर निर्वाचन नसर्ने प्रधानमन्त्री कार्कीको जवाब थियो। यसअघि प्रधानमन्त्री सुशीला कार्कीसँग केपी ओलीले गत पुस 24 गते बालुवाटारमै लामो छलफल गरेर निर्वाचनमा होमिएका थिए। ओली लगायत प्रमुख दलका नेताहरूले मुलुकभर एकै चरणमा निर्वाचन सम्पन्न गर्न माग गर्दै आइरहेका छन्। बिहिबारै झापावासीहरूसँगको भेटका क्रममा केपी ओलीले प्रतिनिधि सभा निर्वाचन दुई चरणमा हुन नसक्ने बताएका छन्। उनले दुई चरणमा निर्वाचन हुने परिस्थिति हो भने निर्वाचनको मिति सार्न आग्रह गरे। निर्वाचनमा धाँधली र अनियमितता हुन नदिन सरकारसँग आग्रह समेत गरेका छन्। मतपेटिकालाई उम्मेद्वार वा उनीहरूका प्रतिनिधिको आँखाबाट एक सेकेन्ड पनि ओझेल हुन नदिनुपर्नेमा उनले जोड दिँदै ओलीले राज्य कुनै पनि एक पक्षलाई जिताउन र अर्को पक्षलाई हराउन लागेमा राम्रो नहुने चेतावनी समेत दिएका छन्। त्यसैले ठूलो अरिष्ट पैदा गर्ने उनको चेतावनी थियो। हिमाली भेगमा हिउँ पर्ने बहानामा दुई चरणमा निर्वाचन गर्न नहुने बताउँदै केपी ओलीले राज्यका सबै अङ्ग तथा निकायहरू निष्पक्ष हुनुपर्नेमा जोड दिएका छन्। धाँधली भएमा नेकपा एमाले प्रतिवाद गर्ने समेत ओलीको चेतावनी रहेको छ। बुधबार नेपाली कम्युनिस्ट पार्टी नेकपा एमालेका संयोजक पुष्पकमल नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि मुलुकभर एकै चरणमा स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन हुनुपर्नेमा जोड दिएका छन्। प्रचण्डले समेत ओलीकै भाषामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै सामाजिक सञ्जालमा हाहा र हुहुँ गरेर केही पनि नहुने टिप्पणी गरेका थिए। उनले राष्ट्रलाई एकताबद्ध गर्दै भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा उभिने तर आर्थिक विकासलाई अगाडि बढाउन सक्ने नेता र पार्टीलाई नेपाली जनताले चिनिसकेको बताए। फागुन 21 मा निर्वाचन हुने भन्दै उनले कसैलाई पनि शङ्का नगर्न आग्रह गरे, तर निर्वाचन सबै क्षेत्रमा एकै दिन हुनुपर्नेमा उनको जोरदार माग रहेको छ। जेनजी आन्दोलनपछि विशेष गरी सामाजिक सञ्जाल र युवा पुस्ता रासोपाका नेताहरू रवि लामिछाने बाले लगायतको पक्षमा ढल्किएका छन्। यसले पुराना र स्थापित काङ्ग्रेस, एमाले, नेकपा जस्ता पार्टीलाई असह्य भइरहेको छ र झस्किरहेका छन्। भित्रभित्रै निर्वाचनको तालमेल गर्ने लगायत चर्चा पनि चलेको छ। अर्कोतिर सरकारको झुकाव युवा पुस्ता तथा नयाँ दलहरूप्रति देखिएको भन्दै पुराना दलका नेताहरूबाट निर्वाचनको निष्पक्षता तथा स्वच्छतामाथि प्रश्न उठ्ने क्रम जारी भएको छ। यो कुरा भने आफूलाई कुनै पनि हालतमा सह्य नहुने पुराना दलहरूले चेतावनी दिइरहेका छन्, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन भयरहित वातावरणमा सम्पन्न हुँदैन भन्दै केपी ओलीले बारम्बार प्रधानमन्त्री सुशीला कार्कीलाई चेतावनी दिएका छन्। यदि निर्वाचन भयरहित रूपमा भएन र एकपक्षीय रूपमा नयाँ दलहरूलाई जिताउन लाग्ने हो भने यो चुनावको कुनै अस्तित्व रहँदैन, हामीले कडा प्रतिवाद गर्नेछौँ। यसमा भने प्रधानमन्त्री सुशीला कार्कीले सचेतना अपनाउन समेत उनले आग्रह गरेकी छन्। पछिल्लो समयमा सरकार पनि नयाँ दलहरूप्रति केही झुकाव राखेको छ, जसले गर्दा पनि पुराना दलहरू यो निर्वाचनलाई स्वच्छ हुन नसक्ने समेत दावी गर्दै आइरहेका छन्। त्यसको स्पष्टीकरण भने प्रधानमन्त्री सुशीला कार्कीले दिइसकेकी छन्। साथै प्रधानमन्त्री सुशीला कार्कीले तोकेकी मितिमा निर्वाचन हुनेमा सबैलाई ढुक्क हुन आग्रह गरिन्। मतपत्र छपाई स्थल नजिक शिक्षा सामग्री केन्द्रको प्रेसमा अनुगमनपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री कार्कीले यस्तो आग्रह गरिन्। उनले निर्वाचन एकै चरणमा हुने भन्दै निश्चित रहन समेत सबैमा आग्रह गरिन्। उनले निर्वाचनको विषयमा सबै भूगोलको मौसम समेत अनुकूल रहने विश्वास व्यक्त गर्दै सबै मतदाताले निर्बाध रूपमा मतदान गर्न पाउने विश्वास दिएकी छन्। निर्वाचनपछि निर्वाचित प्रतिनिधि सभालाई सरकार हस्तान्तरण गरी वर्तमान आफूहरू घर फर्किन तयार रहेको उनको भनाइ छ। उनले भनिन्, ढुक्क र निश्चित हुनुहोस्, एकै दिनमा निर्वाचन हुन्छ, दुईचोटि हुनेवाला छैन, तोकेकै मितिमा हुन्छ। मलाई लाग्छ मौसम पनि राम्रो हुँदै गएको छ, हामी सबैले मतदान गर्न पाउनु पर्नेछ। निर्वाचित प्रतिनिधि सबैलाई सरकार हस्तान्तरण गर्छौँ र हामी आफ्नो घरतर्फ लाग्छौँ। उनले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न निर्वाचन आयुक्तको भूमिका प्रशंसनीय रहेको भन्दै धन्यवाद समेत दिएकी छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रासोपा उम्मेद्वारको गाडीको ठक्करबाट 4 वर्षीय बालिकाको मृत्यु। दर्शकबिन, रौतहट क्षेत्रमा 2बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार सगिर आलमको गाडीको ठक्करबाट 4 वर्षीय बालिकाको ज्यान गएको छ। क्षेत्रमा 2 अन्तर्गत स्नात नगरपालिका 4 मठिया टोल स्थित मस्जिद नजिकै खेल्दै गरेको मोहम्मद सगिरको 4 वर्षीय छोरी अल्फा खातुनलाई बा 15 च 4240 नम्बरको कारले बिहिबार दिउँसो 2:30 बजे ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता प्रहरी नायब उपरीक्षक विष्णु प्रदीप बस्यालले जानकारी दिएका छन्। कारको ठक्करबाट घाइते बालिकालाई उपचारको लागि चालकले सिटी अस्पताल गौरमा पुर्याई फरार भएको उनले जानकारी दिए। घाइते बालिकालाई थप उपचारको लागि प्रादेशिक अस्पताल गौरमा पठाइएकोमा उपचारको क्रममा 2:45मा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। कारले ठक्कर दिएको समयमा आफू मठिया टोलमै घर दैलोमा रहेको र कारमा चालक मात्र रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार आलमले दावी गरेका छन्। चालकको खोजी कार्य जारी रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ 60 निर्वाचन क्षेत्रको मतपत्र छपाई सकिएको निर्वाचन आयोगले जनाएको छ। हालसम्म 60 निर्वाचन क्षेत्रका लागि करिब 72,60,000 मतपत्र छपाई सकिएको निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले हामीलाई जानकारी दिएका छन्। छापेका मध्ये 25 जिल्लाको मतपत्र प्याकिङ समेत भइसकेको छ। कर्णाली र सुदूरपश्चिम।